दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित बने भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको पोसाक तथा कपडा उद्योगका विषयमा आज हामी चर्चा गर्नेछौँ। यो क्षेत्रमा अहिलेको अवस्था के छ, आगामी दिनमा यो क्षेत्रलाई सुधार गर्न के कस्ता योजना बनाउन सकिन्छ र व्यवसायीका अपेक्षा के छन् भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। महामारीका रूपमा विश्वव्यापी फैलिएको कोरोनाको प्रभाव हाल पनि धेरै पेसा व्यवसायमा कायमै छ। लामो समयको बन्दाबन्दी र ग्राहकको आवत जावत नहुँदा सङ्कटमा पुगेका धेरै व्यवसायले अझै पनि गति लिन सकेका छैनन्, जसले गर्दा ऋण तिर्न नसकेर पेसा व्यवसायबाट पलायन हुने र आत्महत्या गर्ने जस्ता प्रवृत्ति पनि बढ्न थालेका छन्। धेरै पेसा व्यवसाय सङ्कटमा रहे पनि कोरोनाको समयमा नेपाली कपडा तथा पोसाक उद्योग भने फस्टाएको थियो। यातायातका साधन नचल्दा र सीमा नाका बन्द भएका कारण चीन, भारत, बङ्गलादेश, थाइल्यान्डबाट तयारी पोसाक आयात रोकिएको थियो। कोरोना महामारीको समयमा विदेशबाट तयारी पोसाक नआएका बेला वार्षिक 16 अर्ब बढीको व्यापार भए पनि अहिले भने सन्तोषजनक अवस्था नरहेको व्यवसायी बताउँछन्।
कोभिड पछिको अवस्था चाहिँ नै हाम्रो राम्रै थियो। त्यो बेलामा के भएको थियो भने चाइनाबाट अब सबभन्दा बढी इम्पोर्ट त नेपालको चाइनाबाटै हुन्छ। चाइनाबाट जुन इम्पोर्ट भएको थियो त्यो रोकिएको थियो, बोर्डर नाकाहरू सबै बन्द थियो। त्यतिखेर चाहिँ के भयो भने नेपाली गार्मेन्टले त्यो स्थान पायो र हामीले हाम्रो सप्लाई चाहिँ नै जुन हाम्रो डिमान्ड बढ्न थाल्यो र सप्लाई पनि हामी त्यही हिसाबमा दियौँ र त्यतिखेर चाहिँ नै नेपाली गार्मेन्टको अवस्था राम्रो हुँदै आयो। अब अहिलेको सिनेरियो हेर्ने भए सायद के के अर्थमा के असर परेको छ, त्यसले गर्दाखेरि हाम्रो नेपाली गार्मेन्ट चाहिँ अहिले चाहिँ धेरै धाराशाहीमा पऱ्यो, कति कति बन्दको अवस्थामा छ है। अब कोही कोही बन्द तपाईँको भइसक्यो होइन। र अहिलेको चाहिँ नै हामी जो चल्दैछौँ हामीलाई धेरै निकै गाह्रो अवस्थामा हामी गइरहेछौँ होइन। अब हामीले सुने अनुसार त के छ भने हाम्रो जस्तै अहिले जुन छ हामी सबै क्रेडिट सेल्स गर्छौँ, बजारमा हामी क्रेडिट सामान दिन्छौँ र त्यसको जुन पेमेन्ट आउनुपर्ने हो, जस्तै 2 देखि 3 महिनाको ग्यापिङमा हाम्रो त्यो बिल जुन जुन दिन हामीले सामान बेचे आउँछ त्यसको 2 देखि 3 महिनामा हाम्रो पेमेन्ट आउनु पर्ने हो होइन। गएको विगत समयदेखि त्यसरी नै आउने हो, तर यो गएको वर्षदेखि त्यो चाहिँ धेरै लम्बिया छ। अब हामीले हाम्रो लेबरहरूलाई त पेमेन्ट गर्नै पर्यो, तपाईँको स्टाफहरूलाई पेमेन्ट गर्नै पर्यो। अब त्यो उनीहरूले रोजगारको जो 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 काम गरिरहेको छ उनीहरूलाई पेमेन्ट दिन पनि अहिले धौधौ परिसकेको छ होइन। कपडा जहाँबाट हामीले ल्याउँछौँ ती कपडाका साहुहरूलाई पनि पेमेन्ट गर्नै पर्यो। त्यसले गर्दाखेरि हामीलाई अहिले चाहिँ धेरै असर चाहिँ अलिक नराम्रै परिरहेछ। विदेशी पोसाकले नै हामीलाई डोमिनेट गर्दै आएको छ हाम्रो मार्केट। अहिले जुन कोभिडको बेलामा बल्ल थाहा भयो कि नेपालमा पनि प्रडक्ट बन्दो रहेछ र राम्रो बन्दो रहेछ। यो गएको भर्खर कति भयो तपाईँ 2 वर्षमा मान्छेहरू बल्ल सहज हुन थाल्यो कि उनीहरूलाई पहिचान हुन थाल्यो कि नेपाली गार्मेन्ट पनि राम्रो क्वालिटी दिइरहेको छ र दिन सक्छ होइन। यसमा के छ भने जो एन्ड कन्ज्युमर छ उहाँहरूले नेपाली तयारी पोसाकै मेरै देशको हाम्रै देशको पोसाक हामी लाउँछौँ भनेर उहाँहरूले हाम्रो कन्ज्युम गरेपछि हामीलाई जब यो डिमान्ड हाई भएपछि हामीले चाहिँ त्यो क्वालिटीलाई पनि सुधार गर्दै लान सक्छौँ होइन। त्यसमा चाहिँ नि फाइनल कन्ज्युमरलाई रिक्वेस्ट हाम्रो गार्मेन्टबाट पनि रिक्वेस्ट के हुन्छ भने मेड इन नेपालकै प्रडक्ट युज गर्नुहोस् होइन। त्यसले गर्दाखेरि स्वदेशी रोजगार पनि बढ्ने भयो। विदेशमा जान लागेको जुन यो जुन करेन्सी छ, जुन पैसा हाम्रो बाहिर गइरहेको छ त्यो पनि त्यसमा पनि रोकथाम हुन्छ।
नेपालमा सन् 1980 को दशकमा तयारी पोसाक उत्पादन सुरु भएको थियो।
तयारी पोसाक सङ्घका अनुसार नेपालबाट सन् 2001मा करिब 38.5 करोड अमेरिकी डलर बराबरको तयारी पोसाक निर्यात भएको थियो भने 2004 अघिसम्म अमेरिकाले नेपाली पोसाकलाई कर छुट समेत दिँदै आएको थियो। सन् 2004मा अमेरिकाले नेपाली तयारी पोसाकलाई दिँदै आएको कोटा प्रणाली खारेज गरेसँगै यसको प्रभाव नेपालको तयारी पोसाक उद्योगीदेखि लिएर कामदारसम्म पर्यो। गर्मीको मौसम र विवाहका लागि लक्षित गरी तयारी पोसाक उत्पादन गर्ने नेपाली उद्योगले 2 वर्षमा भने सबै सिजनका लागि आवश्यक पर्ने कपडा उत्पादन गरेको थियो। देशभर 400को संख्यामा रहेको तयारी पोसाक उद्योगको 80% काठमाडौँ उपत्यकामै रहेका छन्। घर, फ्ल्याट र सटर भाडामा लिएर सञ्चालन भएका स्वदेशी तयारी पोसाकलाई उपत्यकाकै ठूलो क्षेत्रमा विस्तार गर्न खोजिए पनि अहिले ठाउँ पाउनै मुस्किल भएको व्यवसायी बताउँछन्। साथै लाखौंको संख्यामा रोजगारी उत्पादन गर्न सक्ने यो क्षेत्रलाई सरकारले विशेष प्राथमिकताका साथ प्रोत्साहन गर्नुपर्ने व्यवसायीको माग छ।
बजारमा अब क्रय शक्ति यो आर्थिक मन्दीले गर्दा क्रय शक्ति क्षीण भएर गएको अवस्था छ। साथै यो सहकारीहरूको अहिले धराशायी भएको अवस्था यी सबै र ब्याङ्कको ब्याजहरू उच्च वृद्धि भएको कारणले गर्दाखेरि पर्चेसिङ क्यापेसिटीमा कमी आएको छ। त्यसले यो क्षेत्रलाई पनि असर परेको छ। तर यो हुँदा हुँदै पनि अन्य क्षेत्रको तुलनामा यो चाहिँ केही चलायमान छ। यसमा जस्तो फेसनका ट्रेन्डहरू आदि इत्यादिका कारणहरूले गर्दा तत्काल एउटा रिजनेबल मूल्यमा चाहिँ वस्तु उपभोक्ताले खोजेको वस्तुहरू समयमै हामीले कम मूल्यमा उच्च राम्रो गुणस्तरको वस्तुहरू डेलिभरी गरिरहेको अवस्था भएको हुनाले गर्दा यसको यो चाहिँ अन्य क्षेत्रको तुलनामा मुभेबल छ, जे होस् ठिकै छ, त्यस्तो वर्समा छैन। स्वदेशी उत्पादन लोकल यो गार्मेन्ट एसोसिएसन हो। हामीले चाहिँ स्वदेशी उत्पादन नेपाली वस्तुलाई प्राथमिकता दिने र नेपाली वस्तु नै आम उपभोक्ताले प्रयोग गर्नुहोस् भनेर यसलाई चाहिँ एउटा ब्रान्डिङ गर्ने, त्यसपछि चाहिँ क्वालिटी मेन्टेन गर्ने कामहरूमा चाहिँ हामी लागिरहेका छौँ र सबै उद्योगहरूलाई पनि एउटा आफ्नो पहिचान सहित बजारमा जानुहोस् भनेर चाहिँ हामीले प्रमोसन गरिरहेछौँ र धेरै साथीहरू यसमा चाहिँ ब्रान्डमा आइसक्नु भएको छ। र यो गुणस्तरको विषयमा पनि अहिले हामीले नेपाली वस्तुहरू बाहिरको वस्तु जुन पहिला हामीले प्रयोग गरिरहेको थियौँ त्यो स्तरकै हाराहारीमा नेपाली वस्तु अहिले पाउन सकिन्छ गार्मेन्टमा। त्यसकारण गुणस्तरको विषयमा चाहिँ कम्प्रोमाइज गरेको पनि छैन र राम्रो गुणस्तरको वस्तु हामी दिन सक्छौँ भनेर हामी चाहिँ क्लेम गर्न सक्छौँ। त्यसमा चाहिँ हामी प्रतिबद्धता व्यक्त गर्न सक्छौँ र त्यो वस्तुहरू नेपाली वस्तु बाहिरको जुन विदेशी ब्रान्डहरू छ त्यसको तुलनामा हामी दिन सक्छौँ भनेर चाहिँ ग्यारेन्टी गर्छौँ। नेपाल सरकारले ध्यान दिनुपर्ने विषय हो। अब अहिले आउँदा आउँदै त्यहाँ याद पनि गर्नुभयो होला, मैले 4 वर्ष अगाडि 5 वर्षमा हामी आत्मनिर्भर हुन्छौँ, सामान्य कुराहरूमा नेपाल सरकारले सहजीकरण गरिदिए, सहयोग गरिदिए भनेर मैले 4 वर्ष अगाडि भनेको न्युज कभर भएको विषय। अब आज 5 वर्ष, अब 1 वर्ष जति मात्र बाँकी छ, हामी त्यहाँ पुग्न सकेका छैनौँ। सरकारले देखाएको यो जुन उदासीनताको कारणले गर्दाखेरि हामी जसरी यो क्षेत्रमा अझै पछाडि परिरहेछौँ क्या। अब मन्त्रालय गयो, मन्त्रीज्यूहरूकोमा भेटियो, अब उद्योग मन्त्रालय, श्रम मन्त्रालय, अर्थ मन्त्रालय, सबै मन्त्रालयमा सचिवज्यू मन्त्रीज्यूहरूसँग भेटिन्छ, उहाँहरू एकदम पोजिटिभ हुनुहुन्छ, नाइ हुँदैन गर्दैनौँ कोही भन्नुहुन्न। तर जतिचोटि गए पनि रिजल्ट आउँदैन, गर्नुहुन्न। अब उहाँहरूको प्राथमिकतामा पर्दैन कि अब किन गर्नुहुन्न, अब त्यो विषय चाहिँ अब उहाँहरूलाई अब सोध्ने विषय भयो। 4 महिनामा मन्त्रीज्यू चेन्ज हुनुहुन्छ, सचिवज्यू 4 महिनामा फेरिनुहुन्छ, अगाडि आएर एउटा ट्रेन एक ठाउँमा पुगिसकेको अवस्था हुन्छ, सचिवज्यू फेरिनु भएको हुन्छ, नयाँ सचिवलाई फेरि बुझाउनु पर्यो। अब हुँदा हुँदा त अब हामी त मन्त्रालय गएर समस्या राख्नै छोडिसक्यौँ। जस्तो श्रमको अहिले यति ठुलो समस्या छ रोजगारको, हामी 1 लाख रोजगार सिर्जना गर्न सक्छौँ, हामीलाई चाहिँ त्यसको लागि 100% जब ग्यारेन्टीको ग्यारेन्टी हामी दिन्छौँ, त्यो गर्छौँ भन्दाखेरि पनि आजसम्म सुचारू हुन सकेन। सरकारमा नेपाल सरकारको मन्त्रालयमा आएका बजेटहरू त्यत्तिकै फ्रिज भएको अवस्था छ। त्यो हुँदाखेरि अहिले आएर हामीले एउटा आइएनजिओसँग टाइअप गरेर चाहिँ सहकार्य गरेर 100% रोजगारको जिम्मा लिएर सुदूरपश्चिमको पिछडिएको कमलरी बहिनीहरूलाई ट्रेन गरेर 100% रोजगारको ग्यारेन्टी साथ अहिले हामीले चाहिँ तालिम सञ्चालन गरिरहेका छौँ र चाहिँ उहाँहरू रिप्लेस भएर काम गरिरहनु भएको छ अवस्था छ र उहाँहरूको आय आर्जनको स्थिति धेरै राम्रो स्थिति आज भइरहेछ। हामी यो काम चाहिँ निरन्तर गरिरहेछौँ आफ्नै पहलमा।
उद्योगलाई र ट्रेडिङलाई लगाउनु पर्ने करको दायरा छ त्यो फरक हुनु पर्यो। उद्योगलाई केही सहुलियतमा चाहिँ कच्चा पदार्थ उद्योगको लागि आवश्यक पर्ने कच्चा पदार्थहरू ल्याउन दिनु पर्यो। त्यो हुँदाखेरि हामीले रोजगार सिर्जना गर्छौँ, यहाँ त्योसँग सम्बन्धित उद्योगहरू फस्टाउँछन्, खुल्छन्, त्यसले आयात प्रतिस्थापन गर्छ। म एउटा सानो अब डेटा दिन्छु तपाईँलाई। 2016मा चाहिँ 31.48 अरबको आयात भएको तयारी पोसाक 2021-21मा आएर 32-33 अरबमा चाहिँ आयात भएको छ। अब हेर्नुहोस्, 5 वर्षको दौडानमा, 4 वर्षको दौडानमा 13 अरब 48 करोडको चाहिँ आयात आएर 33 अरब पुग्यो भने चाहिँ कतिको चाहिँ रफ्तारमा आयात बढिरहेछ। यसलाई घटाउनको लागि चाहिँ स्वदेशी उद्योगहरूलाई कच्चा पदार्थहरूमा सहुलियत दिने अनि ब्याजहरू अब यो उद्योगहरूको लागि ब्याज निर्धारण त्यही अनुसारले कम ब्याजमा चाहिँ ऋण उपलब्ध गराइदिने। अब सबैजनासँग धितो नहुन सक्छ, उद्योगलाई धितो मानेर कर्जा प्रवाह गरिदिने अनि एक्सपोर्ट ऊहरू ट्रेनिङहरूको लागि सरकारले सहजीकरण गरिदिने अनि यस्ता कुराहरू छन्, सामान्य कुराहरू हुन् जुन गर्नलाई सकिन्छ पनि। र सहुलियत यो सब्सिडीको व्यवस्था गरिदिने, गार्मेन्ट उद्योगलाई सर्टेन पिरियड दिउँ, 4 वर्ष दिउँ, 5 वर्ष दिउँ, एउटा यसलाई चाहिँ एउटा इस्ट्याब्लिस गरिदिउँ, कमसेकम आयात प्रतिस्थापन होस्, स्वदेशी उद्योग नै खपत होस्, यसले चाहिँ देशमा रोजगार सिर्जना गरोस्। यति राम्रो क्षेत्र, यो जतिको रोजगार सिर्जना गर्न सक्ने क्षेत्र सायद अर्को छैन।
सुरक्षा निकाय, स्कुल, स्वास्थ्य संस्थाले अनिवार्य स्वदेशी उत्पादन किन्नुपर्ने व्यवस्थालाई थप प्रभावकारी बनाउनु पर्ने व्यवसायी बताउँछन्। नेपालको टेक्सटाइल उद्योगमा पटक पटक उतार चढाव आउँदा सरकारी र निजी स्वामित्वका धेरै उद्योग बन्द भएका थिए। सरकारी स्वामित्वको हेटौँडा कपडा उद्योगसहित निजी लगानीका ठूलो उद्योग Annapurna textile, Ashok textile, star textile, Ganpati textile र शाह उद्योग बन्द भए। चोरी पैठारीको मालसँग प्रतिस्पर्धा गर्न नसकेर उद्योग बन्द भएका हुन्। अहिले भएका उद्योग पनि कतिपय सङ्कटमै रहेको व्यवसायी बताउँछन्। यद्यपि सरकारले भने स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने सरकारको नीति रहेकाले उत्पादन लागतमा छुट दिनेदेखि साझेदारी गर्ने र रुग्ण धागो तथा कपडा उद्योगलाई सञ्चालन गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै आएको छ। एकातिर रोजगारीको अवसरमा कमी भइरहेको छ भने अर्कातिर भएका उद्योग पनि राम्रोसँग सञ्चालनमा आउनै सकेका छैनन्। तसर्थ स्वदेशी लगानी र उत्पादन प्रवर्धन गर्नेतर्फ सरकारी निकायको ध्यान जानु अत्यावश्यक देखिन्छ। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावित बनेको पोसाक तथा कपडा व्यवसायका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि व्यवसायी सँगसँगै सरकारी क्षेत्रको के कस्ता पहल हुनु जरुरी छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। संसारभर पोसाकलाई विलासिताको भन्दा पनि अपरिहार्य वस्तु मानिन्छ। हुन पनि मानिसको आधारभूत आवश्यकताभित्र कपडा पनि पर्दछ। केही दशक अघिसम्म कपडा शरीर ढाक्न र न्यानो हुन मात्रै प्रयोग गरिन्थ्यो भने बदलिँदो परिवेशसँगै स्थानसँगै कपडा पनि परिवर्तन हुन थालेको छ। घर बस्दा लगाउने, अफिस, स्कुल, कलेज जाँदा लगाउने, घुम्न जाँदा लगाउने र स्मार्ट देखिन लगाउने कपडाको प्रकृति पनि फरक फरक भइसकेको छ। नेपालमा प्रति व्यक्ति सरदर 30 मिटरले हिसाब गर्दा पनि वार्षिक 90 करोड मिटर कपडा खपत हुने गर्दछ। अहिले यहाँका कपडा उद्योगबाट वार्षिक करिब 15 करोड मिटर कपडा उत्पादन हुने गर्दछ। यो तथ्याङ्कले बजारमा करिब 75 करोड मिटर कपडा विदेशबाट आयात हुने देखिन्छ। नेपाली बजारमा स्वदेशी उत्पादनलाई प्रवर्धन गरेर रोजगारीको अवसर सिर्जना गर्नुपर्नेमा धेरैको जोड छ।
अहिलेको स्थितिमा त हामीलाई एकदमै चल्न गाह्रो भइरहेको छ। अहिलेको स्थितिमा जुन मिनिमम हिसाबमा हामी चलिराख्नु परेको छ, त्यसमा पनि हामी सस्टेन हुन सकेका छैनौँ। एकदमै मिनिमलाइज पनि हामीले ब्यालेन्स गर्न सकेका छैनौँ अहिले। एक त हामी उद्यमी व्यवसायीहरूलाई काम गर्नलाई एकदमै धेरै नै च्यालेन्जेसहरू पहिलादेखि नै थियो। हरेक च्यालेन्जेसको बावजुद पनि हामी काम गर्दै अगाडि बढिरहेका थियौँ। यहाँ बाहिरबाट हामीले सामानहरू ल्याउनेमा, इम्पोर्टमा, एक्सपोर्टमादेखि लिएर हरेक कुरामा चाहिँ हामीलाई एकदमै धेरै च्यालेन्जेसहरू छ। चाहिँ विदेशी ब्रान्डसँग हामीले प्रतिस्पर्धा गर्न नसकेको पक्कै पनि होइन। नेपालमा पनि भने जस्तो लुगा बन्छ, भनेको ब्रान्ड नेपालमा पनि अहिले धेरै ब्रान्डहरू अगाडि आइराख्नु भएको छ, तर ब्रान्ड कन्सियस जुन हामी नेपालीहरूलाई चाहिँ हामीले नेपालमा जति पनि नेपालमा बनेको ब्रान्डहरूप्रति अवेरनेस कम हुँदाखेरि हामीलाई अलिकति गाह्रो भएको हो। जति पनि बाहिरबाट आइरहेको ब्रान्डहरू छ यो नेपालमा फर्स्ट कपी आउँदैन, तर पनि कपीहरूले गर्दाखेरि त्यो कपीसँग पनि कपीको पनि मानसिकता जुन मान्छेहरूलाई यो लगाएपछि म चाहिँ ब्रान्डेडै लगाएँ भन्ने मानसिकता चाहिँ हामीले तोड्न नसकेको हो। तर यो नेपाली ब्रान्ड पनि विदेशी ब्रान्डभन्दा कम छैन है भनेर चाहिँ हामीले अलिकति हाम्रो स्वदेशी ब्रान्डको अवेरनेस चाहिँ गराउन जरुरी छ। हामीले बाहिरबाट आउने ब्रान्डहरूमा रोक लगाउने र नेपालमा भएका जति पनि नेपालमा उत्पादित ब्रान्डहरू छ यिनीहरूलाई चाहिँ अलिकति फोकस गरेर हामीले चाहिँ नेपाली ब्रान्डहरूमै अलिकति ब्रान्ड अवेरनेस भनौँ न, अलिकति नेपाली ब्रान्डहरू लगाउँदाखेरि पनि अलिकति सहज पनि छ र नेपालमै जति पनि हामी काम गर्ने उद्यमीहरू छौँ, जति पनि कतिपय भनौँ न यङ्स्टर्सहरू बाहिर विदेशमा जानुहुन्छ रोजगारीको कमीले गर्दाखेरि हामीले यहीँ रोजगारी पनि त बढाउन सक्छौँ। अहिले हामीले हाम्रो इन्डस्ट्री लेभलमा बाहिरबाट यो पश्चिमतिरबाट पूर्व कमलरी बहिनीहरू ल्याएर हामीले ट्रेनिङ गराएर उहाँहरूलाई जब प्लेसमेन्ट पनि गराइराखेको छौँ होइन। नेपाली ब्रान्डहरू प्रयोग गर्दाखेरि नेपालमै भएको मान्छेहरूले रोजगारी पनि बढ्छ, हामीलाई धेरै चल्नलाई पनि सजिलो हुन्छ। ब्याङ्कले ब्याजको रेट एकदमै हामीलाई हाई छ अहिले, ब्याङ्कको ब्याजको रेट एकदमै बढेको, यो ब्याङ्कको ब्याजको रेटहरू जबसम्म सिङ्गल डिजिटमा आउँदैन अनि जति पनि यो सहकारीको अहिले समस्या भइरहेको छ, हाम्रो डिपोजिटहरू लिने तर सहकारीले पेमेन्टहरू नदिने, यो समस्याले गर्दाखेरि सबैजनालाई एकदमै गाह्रो परिरहेछ। यो चुनौती समाधानको लागि त हाम्रो देशकै ठुला मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूले नै गर्नु पर्ला, उहाँहरूले नै यसको विषयमा त उहाँहरू नै जान्नुहुन्छ। हामी त सिम्पल व्यापार गर्ने मान्छे हो, व्यापार गर्छौँ, हेर्नुहोस् ट्याक्स तिरेको छौँ, जति उहाँहरूले भन्नुहुन्छ जुन जुन ठाउँमा भन्नुहुन्छ त्यो त्यो ठाउँमा हामीले ट्याक्स तिरेकै छौँ। हामी यति धेरै सामानहरू बनाउँदाखेरि, सामानहरू आयात निर्यात गर्दा यति धेरै ट्याक्सहरू तिर्छौँ कि त्यसको पनि सदुपयोग हुनु पर्यो र अर्थतन्त्र राम्रोसँग चलायमान हुनु पर्यो। हामी काम गरेर खाने मान्छेलाई काम गर्ने वातावरण बनाइदिनु पर्यो।
चीनको आर्थिक तथा प्राविधिक सहयोगमा स्थापित हेटौँडा कपडा उद्योगले 2036 सालदेखि व्यावसायिक उत्पादन सुरु गरेको थियो भने 2057 सालमा बन्द भएको थियो। उद्योग सञ्चालन हुँदा 1500 भन्दा बढीलाई रोजगारी मिलेको थियो भने स्वदेशमा उत्पादित कपास प्रयोग गर्दै सुती कपडामा मुलुक आत्मनिर्भर पनि बनेको थियो। तसर्थ पनि पोसाक उद्योग निर्बाध रूपमा सञ्चालन गर्ने वातावरण भएमा व्यापार घाटा कम गर्न सकिने व्यवसायीको बुझाइ छ। त्यस्तै विशेष औद्योगिक क्षेत्रको विकास गरेर तयारी पोसाक उद्योग सञ्चालन गर्ने, कच्चा पदार्थ आयातमा भन्सार छुट, कपडामा भएको चोरी पैठारी र न्यून बीजकीकरणको समस्या समाधान गर्नुपर्ने देखिएको छ। चीन, भारत र बङ्गलादेशको उत्पादनभन्दा 30% महँगो पर्ने भएकाले नेपाली तयारी पोसाकले अन्तर्राष्ट्रिय बजार लिन नसकेको हुँदा लागत घटाएर गुणस्तरीय सामान उत्पादनमा पहल गर्नुपर्ने देखिएको छ। त्यस्तै नेपालकै ठूला स्टोरहरूमा पनि नेपाली उत्पादन नपाइने र स्वदेशी डिजाइन अभावका कारण नेपाली उत्पादनले बजार नपाएको हुँदा त्यसमा पनि सुधार हुनु आवश्यक देखिन्छ। यद्यपि पछिल्ला दिनमा भने उपत्यकाका धेरै स्थानमा नेपाली उत्पादन मात्रै राखिएका होलसेल र रिटेल पसल पनि सञ्चालनमा आउन थालेका छन्।
हामीले केही गर्ने कोसिस गरेनौँ, सबै विदेशीको निर्भरतामा हामी बाँच्न जान्यौँ र हामी त्यही लहरमा हामी पनि पऱ्यौँ। तर विगत 10-15देखि यो काम गर्दै गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ अब आफ्नो ब्रान्ड क्रिएट गरेर हैन, अनि अब नेपाली ब्रान्ड मतलब हामीले मल्टी ब्रान्ड भनेर चाहिँ बानेश्वरमा आउटलेट खोलेका छौँ। स्वदेशी ब्रान्डलाई पनि अहिले मन पराइराख्नु भएको छ। लगभग विदेशी ब्रान्डकै हाराहारीमा क्वालिटी हामीले मेन्टेन गरिराखेका छौँ। तर यसमा हामीलाई मुस्किल कहाँ गएर छ भने अरू देशमा चाहिँ नि र मेटेरियलहरू यतै नजिक छ उतै नजिक छ, काम गर्नलाई वातावरण उहाँ मतलब गभर्मेन्टको सबै तरिकाले सुटेबल छ र सजिलो सस्तोमा बन्छ। हाम्रो सिओदेखि लिएर हरेक चिज बाहिरबाट इम्पोर्ट गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यसमा महँगो पर्न जाने। त्यसपछि हाम्रो नेपालमा चाहिँ के छ भने मान्छेले सजिलोसँग धेरै पैसा कमाउने सोच छ, सबै विदेशको लहर छ। त देशमा एउटा काम गर्ने वातावरण चाहिँ अलिकति राज्यले बनाइदिएदेखि चाहिँ अलिकति हामीलाई काम गर्न सहज हुन्थ्यो। हाम्रो फिल्डमा साँच्चै भनौँ भने आजसम्म कुनै राज्यको निकायलाई थाहा छैन कि ओ हाम्रो देशमा कपडा पनि बुन्छ र तिनीहरूलाई अलिकति हामीले थोरै हेर्नुपर्छ के छ भनेर आजसम्म हामीले त्यस्तो थाहा पाएनौँ। र हाम्रो राम्रो राम्रो मान्छेहरू चाहिँ हामी हाम्रो फ्याक्ट्रीबाट तयार भएका राम्रा राम्रा मान्छे विदेश जाने, हामीले जहिले पनि दुःख पाउने, बाहिरबाट चाहिँ लेबरहरू ल्याएर काम गराउँदा हामीलाई महँगो पर्ने र काम गर्ने वातावरण नहुँदाखेरि चाहिँ हामीले आफै लेबर जेनेरेट गर्न खोज्दाखेरि चाहिँ त्यो पनि त्यति इफेक्टिभ नभएको हुनाले हामीले एउटा होल्गापुरीसँग कम्बाइन गरेर चाहिँ नि कमलरीहरूलाई खोजेर ल्याएर ट्रेनिङ दिएर अहिले हामीले लगभग 300 भन्दा माथि बहिनीहरूलाई चाहिँ एउटा अवसर नपाएको बहिनीहरूलाई रोजगारी दिएका छौँ। मेरो फ्याक्ट्रीमा 50 जना काम गर्दै हुनुहुन्छ, 1.5 वर्ष जति भयो र उहाँहरू ह्याप्पी हुनुहुन्छ। त्यसको मसित एउटा कान्तिपुरको भण्डारी लक्ष्मी भण्डारीजीले इन्टरभ्यू पनि लिनुभएको थियो होइन, त्यो नारी पत्रिकामा पनि दिनुभएको छ, त्यो तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ। एकदम खुसी छन्। अवसर दिँदाखेरि कसैले चाहिँ नि नेपालमै हुनसक्छ भनेर चाहिँ विश्वास दिलाउनलाई चाहिँ धेरै यसमा पब्लिकले मात्रै सक्दैन, राज्यले पनि साथ दियो भनेदेखि चाहिँ हामी आत्मनिर्भर बन्न सक्छौँ। र हामी तयारी गरिसक्यौँ। मल्टी ब्रान्ड भनेर चाहिँ नि अहिले 5वटा, एकजना साथी हाम्रो किशोर सर हुनुहुन्छ भित्र, सुमित प्रधान हुनुहुन्छ, एउटा एकानेक हुनुहुन्छ, म 5जना भएर नेपाली ब्रान्ड भनेर हामीले छाती फुलाएर चाहिँ नि यो हामी मेड इन नेपाल हो, तपाईँलाई ग्यारेन्टी दिन्छौँ, त्यो क्वालिटीभन्दा कम रहेछ भने रिटर्न लिन्छौँ भनेर हामीले एउटा आउटलेट पनि खोलेका छौँ। यसमा हामीलाई खुसीको कुरा छ। त म सबै नेपालको आम मतलब जति पनि उपभोक्ताहरूलाई भन्छु कि हाम्रो देशमा सबै कुरा छ, बस हामीले गर्न सक्नु पर्यो, एउटा भनौँ न सोच राख्नु पर्यो, सोच परिवर्तन गर्नु पर्यो। अरूको भरमा हामी कहिले पनि बाँच्न सक्दैनौँ। हाम्रो नेपालमा अहिले जस्तो कि 19 खर्ब 20 अर्ब जतिको जुन हाम्रो व्यापार घाटा छ, त्यसमा हामीलाई काम गर्ने वातावरण राज्यले बनाइदियो भने एउटा सर्टेन ठाउँमा चाहिँ उहाँहरूले चाहिँ एउटा भनौँ न काठमाडौँको अलिकति आउट अफ एरियामा एउटा इन्डस्ट्री राख्ने वातावरण बनाइदिएदेखि चाहिँ हामी त उहाँहरूको ट्याक्स दिने ठाउँदेखि लिएर हामी दुईजनै मतलब नेपाल गभर्मेन्टसँग एकदम मिलेर काम गर्न इन्ट्रेस्ट छौँ। तर हामीले त्यहाँ चाहिने पूर्वाधारहरू र इजी वे बनाइदिनु पर्यो। हामी ट्याक्स तिर्न तयार छौँ, हामीले कमाएको 13% एनी how तिर्न तयार छौँ, तर पीडा चाहिएन। यो धेरै प्रब्लम छ काम गरेर। यहाँ इन्डस्ट्रीवालालाई चाहिँ यति प्रब्लम छ कि उसले काम गरेर खाने वातावरणै छैन।
2065 सालमा बाबुराम भट्टराई अर्थमन्त्री हुँदा हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्ने निर्णय भएको थियो। त्यसबाट उत्पादित कपडा नेपाली सेना, नेपाल प्रहरी र निजामती कर्मचारीको पोसाकमा प्रयोग गर्ने भन्दै उद्योग सञ्चालनका लागि 9 करोड छुट्याइएको थियो। तर बजेट खर्च भए पनि उद्योग राम्रोसँग नचल्दा स्वदेशी उत्पादन बढाउने विषय बोलीमै सीमित भयो। सोही कारण पनि नेपाली उद्योगलाई थप सुधारका लागि नगद अनुदान दिनुपर्ने, बैंक तथा वित्तीय संस्थाद्वारा सहुलियतपूर्ण ब्याजदर सहितको कर्जा दिनुपर्ने, आयकर छुट, एकमुष्ट कर प्रणाली, निर्यातजन्य उद्योगको प्रवर्धन तथा बजारीकरणका लागि कोष बनाउनु पर्ने देखिएको छ। त्यस्तै एकीकृत रूपमा ल्याब स्थापना गर्ने र कच्चा पदार्थ स्वदेशमा उत्पादन गर्ने नीति बनाउन सके नेपाली पोसाक तथा कपडा उद्योगले फड्को मार्ने व्यवसायीको विश्वास छ। अन्यथा नेपालमा रोजगारीको अवसर सिर्जना गर्ने र अर्थतन्त्र बलियो बनाउने विषय असम्भव हुने व्यवसायी बताउँछन्। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको कपडा तथा पोसाक व्यवसायका विषयमा चर्चा गरेका छौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको बजारको अवस्था कस्तो छ र आगामी दिनमा सुधारका लागि के कस्ता पहल हुनु जरुरी छ भन्ने विषयमा आज हामीले चर्चा गरेका छौँ। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।